किन भन्दाखेरि यसको विष त मान्छेलाई मार्नलाई बनेको होइन, यसको विष बनेको भनेको चाहिँ अनि त्यसले झ्याउ हुन्छ फेरि। त्यही भएर सबै चिज चाहिन्छ।
किङ कोब्रा राजगोमन सर्प बसेको जग्गा चाहिँ तपाईँकै हो नि त?
बस्यो अब आँखाको सामुन्ने त्यसलाई लिएर गएको देख्न पाएदेखि बल्ल हामीलाई ढुक्क भने।
हावा कामहरू गऱ्यो, गुडबाट उठाइहालेर गइदियो। त्यही भएर चाहिँ यस्तो हामी पोखरामा नगरौँ, सकेसम्म जोगा। नेपालमा सबभन्दा बढी समातेको किङ कोब्रा म हो। 108वटा किङ कोब्रा समातेको छु मैले अहिलेसम्म।
त्यसपछि सर्पको भिडियो आउँदैन होला, यही नै लास्ट भिडियो होला सर्प सम्बन्धी भिडियो हुन्छ। यो सर्पलाई चाहिँ अबको दिनहरूमा चाहिँ रेस्क्यु गरेर यहाँबाट हटाउन पाए चाहिँ।
सबभन्दा के अरे खतरनाक चिज के हो जस्तो लाग्छ तपाईँलाई?
Okay, welcome to our village.
Thank you. Thank you.
नमस्ते।
Namaste.
Where are from?
Iran.
Iran.
Yeah.
Okay, so Syangja वन कार्यालयबाट पनि यहाँ सरहरू आउनुभएको छ। अब
अन्डा कोरलेर बसिरहेको छ भने लानु मिलेन भन्ने।
त झन् है भेटाउनै सकिन्न।
कोरालोमा फेरि त यति स्पिड हुन्छ त्यो।
अब सर्प गएपछि फेरि ढुक्क होइन काकी?
एकदम आनन्द हिजो र।
अनि यो सर्प देखिने भनेको यस्तो यो भालेपोथी मिल्ने बेलामा, गुड बनाउने बेलामा देखिने सर्प हो क्या।
हात त लानुहुन्छ क्या? अस्ति नै लान नमिलेको हो।
हामीले झुटो बोलेर यहाँलाई दुःख दिएर अनि हामीलाई त मार्नु होला नि फेरि।
मान्छे हो सबभन्दा खतरनाक भनेको, सबभन्दा पापी भनेको, सबभन्दा विषालु भनेको। यस्तो हो, सर्प यही सम्म ठाउँमा पनि समात्दाखेरि टोक्न आउनु थाल्यो भने पुच्छर छोडिदिनुपर्छ।
समाउने क्रममा चाहिँ ठ्याक्क यो ओह्रालोतर्फ गइदियो।
त्यतिखेर त लान्थेन नि, सर्प छ अन्डा छ भने त सर्प त्यही छोडिदिने हो कि लाने होइन। यहाँ त के अरे झापाबाट मोरङबाट मान्छेहरू बोलाउने कुराहरू भागिहाल्यो, भाग्यो ठिकै भयो, आफ्नो वासस्थानमा।
यत्रो कहानी भएर अब चाहिँ सर्प आउँदैन, सर्प त्यहाँबाट ठाउँ छोडेर गयो भनेर बसिराखेको थिएँ मैले पनि। अब जसले सर्पलाई हटाएर त्यहाँबाट धपाएर अन्डा त्यहाँबाट निकालेर प्लास्टिकमा हालेर गन्दै बाहिर गएको अवस्थामा हामी फेला परेर चाहिँ सम्बन्धित निकायलाई, प्रहरी प्रशासन सबैलाई बोलाएर चाहिँ स्याङ्जा जिल्लामा पठाइएको थियो। तर आज भोलिपल्ट हो, फेरि बिहानै म एउटा कामको लागि बाहिर जान लाग्यो, फोन गरेर ल अङ्कल यहाँ त सर्प आएर बस्यो, तपाईँलाई फोन गरेँ हामीले कहाँ कहाँ भन्नुपर्ने हो भन्नुहोस् भनेर आउँछ फोन। हेर मै त म फेरि त्यही सर्प भएतिर स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 उकालोको चौतारी जहाँ सर्प आएर बसेको थियो त्यो पनि हेर्नको लागि फेरि त्यहीँ जाँदैछु। अगाडि के के हुन्छ मसँगै रहनुहोला है त। यो चौतारी पनि एकदम जतासुकै चिनियो है नेपाल अधिराज्यभर सबैले। अब यो भाइरल चौतारी स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खहरेको उकालोको चौतारीमा म फेरि आएको छु। यता तपाईँले देख्न सक्नुहुन्छ 400 वर्ष पुरानो यो समीको रुख छ भने यहाँ सर्प गइसक्यो भनेर हामी चाहिँ ढुक्क भएर बसेका थियौँ, तर चाहिँ सर्प फेरि आयो भनेर फोन आइसकेपछि यहाँ हाम्रो फेदीखोला 2 को वडा सदस्य वीरबहादुर कार्की र म खड्केटारीबाट चाहिँ यहाँसम्म आउँदाखेरि अहिले सर्प हेर्दाखेरि त्यहीँ रहेछ। सर्प कस्तो छ तपाईँहरूले हेर्नुहोस्, म देखाउँछु होइन।
हेर अरे उता उता हेर अरे बाख्राहरूतिर हेर अरे यहाँ बिहान त्यो पो थियो।
तपाईँहरू गएर हेर्नुभएको होइन सर्प?
हेरेन मगर्नी कान्छी त्यही हो नि आएकै आज हेरेर जान्छु भनेर आइथिएँ क्या।
कसले देखेछ पहिला आज? ए छ कि छैन, फेरि आयो कि आएन भनेर।
अनि मलाई फोन गरिरहेको चाहिँ म फेरि फोन मेरो स्विच अफ भएको थियो सानो, यो घर छोडेर म नानी छोड्न गएको थिएँ, तल गएर म खेतमा गएँ।
ए अनि पछि मलाई फेरि सन्तोष र विकास पनि हुन,
अहिले विकासले पो आएर ए ठुलो मम्मी सर्प आहा हजुरलाई फोन गरेको माथि गएर लो खबर गरिदिनु भनेर हजुरले फोनै उठाउनु भएन भन्छ।
तपाईँले नि हेरेर आउनु अहिले कि जानुभएको छैन उता होइन?
म जाँदै जाँदैन, किन म
उहाँ हेरेर आउनुभयो भन्नुहुन्छ।
अलि फिजारिएर बसेर रहेछ, अलि ठुलो देखिएको हिजो अस्ति अस्ति भन्दा आज त।
देखिरहेको चिज हुन् होइन।
हेरेर आउनुभयो।
त्यसलाई रिस उठेर छ
हेरेर आएँ, यसरी यसरी रोटी परेर बसेको, त्यसको मुख र पुच्छर त कसले हेर र के अरे यसरी के फिजारिएर बसेको हेरी, यसरी अलिक चाक्लो भएर।
बिचरा।
अब यहाँ सर्प छ कि छैन भनेर मेक स्योर गर्नको लागि चाहिँ हामीले डिभिजन वन कार्यालय स्याङ्जामा पनि फोन गरेर भनिदिइसक्यौँ। त्यसपछि उद्धारकर्ता सर्प उद्धारकर्ता रोशन गिरीलाई फोन गर्दाखेरि उनी चाहिँ जिल्ला बाहिर रहेको खबर आएको छ। उहाँ चाहिँ पर्वततिर हुनुहुँदो रहेछ अहिले होइन। अब हेरौँ अब को को आउनुहुन्छ, के के गर्नुहुन्छ। यो सर्पलाई चाहिँ अबको दिनहरूमा चाहिँ रेस्क्यु गरेर यहाँबाट हटाउन पाए चाहिँ आनन्द हुन्थ्यो भन्ने हाम्रो माग हो सबै गाउँलेहरूको, किनकि अब अन्डा पनि डिस्ट्रोय गरेर फालिसकेपछि।
आज छ रोटी परेर बसेको थियो नि, त्यस्तो बसाइ छैन, यस्तो अलि फिजारिएर बसिरहेको क्या त्यो, अलि चाक्लो भएर बसिरहेको।
कतै नै बिगार्दैछन् अनि कहाँ हुन्छ त नि, कतै छैन।
त्यो दिन सानो देखिएको थियो भने आज ठुलो देखिएको थियो, हेरी यसरी फिजारेर बसेको के।
यहीँ ल्याएर फाल्दैछ कि कतै यी सबै यो पतै ऊ वहीँसँग फालिदिएछ अनि
कस्तो छिरा यस्तो गोलो भएर बसेको थिएन।
त्यो पतै सतै छैन अहिले होइन?
आधी यता झारे आधी यता झारे, यसो गरेर यसरी गरेर
पतै त अब आधी पतै यहीँ ल्याइदिएछ अनि
पतै त जम्मा आएर छैन होला नि अहिले त फेरि त।
पतै त्यति छैन पतै।
पति त खोलखाल भएर फ्याँक्यो होला नि,
कति ठुलो बल्ल आज स्पष्ट देखेँ मैले त, आज यत्रो दिनमा
ठुलो रहेछ नि त सर्प।
सबै गाउँका छोरा मान्छे उसलाई सबैलाई बोलाउनु पर्ने भयो के, एउटा त गर्नु परेन, अब भेटाएन ल।
न त नि के होइन समात्न आउने
के गइहाल्ने हो?
भिडियो गरेर
ए यहीँ ल्याएर फालेको हो कि पतै मुनि भित्रपट्टि रहेछ क्या, तल 32वटा अन्डा।
सबै फालेर यहाँ एक डोको
त्यहाँ मुनि छाउरा हुन्थ्यो नि, यसले टोक्यो कि हार्दो होला है, कति मसुरो त नि।
मर्थे बरु आनन्द।
यो रामेला गाउँमा
यो आमालाई चाहिँ बच्चाको माया यति हुने रहेछ, अब फेरि पनि फर्केर त्यही स्थानमा आएर जस्ताको तस्तै उसलाई थाहा छ अब अन्डा छैनन् भन्ने, तैपनि त्यहाँ अब कति दिनसम्म फेरि कुरेर बस्ने हो।
कहाँ लाएर चाहिँ क्या आगो खोइ त नि।
आगो लागेको त थाहा भएन कता।
मलाई डर लाग्छ त यसरी झम्टिन्छ कि भनेर।
आगो लगाएर त्यही बेला भागो अरे, गुल्टिन तल गयो अरे भन्थ्यो।
आज त त्यो सबैजना डराएन कि त्यहाँ सर्प।
ल हेर्नु, यो
तर पिरालो छ फेरि।
बाटो हिँड्न नि माथि र झर्दा डराउनु भएको थियो,
म एक्लै डराउँदै डराउँदै आएको थिएँ, त्यहाँ एउटा बाबु गए त्यहाँ उसमा,
यत्रा मान्छे चौतार रहेछन्, आनन्द भयो।
यहाँ मुन्छे छन् भने मलाई के थाहा थियो, सर्प भागेको भन्ने त थाहा थियो।
त्यो सर्पको त त्यो डढालो कति रहेछ कि है, सबै सामा परेको कि यस्तो। ओहो, त्यत्रो देखिएको थिएन नि, आज त ठुलो देखियो सर्प।
म त बेलुकी हेरेर सुतेँ भने।
रिसाले फुल्यो होला नि त।
सर्प फेरि त्यहीँ आएर बसेछ भन्ने थाहा पाएपछि चाहिँ हामी हेर्न आएको, नभन्दै नि सर्प चाहिँ त्यहीँ आएर बसेरहेछ। पहिला चाहिँ अन्डा कुरेर बसेको थियो, अब त्यहाँबाट अन्डा हटाइदिएपछि चाहिँ त्यहाँ हराएर कता कता गएको थियो, आज फेरि त्यहीँ आएर बसेछ। अब यो अलि आक्रामक छ, डरलाग्दो छ। यहाँ चाहिँ एउटा सदस्य र म आएर हेरेर अब फर्किन लाग्छ। हाम्रो दाइ पनि यहाँ ठ्याक्क आएको मौका पऱ्यो, सर्प त्यहीँ छ। अब यसलाई चाहिँ स्याङ्जा वन कार्यालयबाट पनि यहाँ सरहरू आउनुभएको छ। अब एक्लै आउनु हो?
हामी दुईजना।
ए पोखराबाट नै आउनु हो?
उहाँ आइराख्नु
बाटोमा हुनुहुन्छ?
ल ठिक छ।
ए ए
जग्गा उस भएर
साँच्चै आएकै रहेछ क्या सर्प?
को हुनुहुन्न रहेछ, नयाँ हुनुहुन्न रहेछ भयो?
आर्सन
हो के दिदी, हजुर नपत्याए नि दुःख
हजुर
नयाँ नयाँ भन्नाले अब हामीले उता हुँदा गर्थ्यौँ क्या पोखरामा।
लाग्छ नि। हामीले को मारिन्छ उहाँहरूलाई, मार्नुहुन्न हामीलाई।
आर्सन हो, कन्ट्याक्टमा हुनुहुन्छ।
कन्ट्याक्टमा हुनुहुन्छ?
ए बा, त्यत्रा दुनियाँ डराएर
को नाम के अरे भएको?
आर्सन हो पछाडि।
बसी नि थिएनन्, कस्ता हौलान्छन् कि कस्ता कोठा जाने हुन् र कोलाई पर्ने हो भनेर।
ए अँ मैले चिनेको हुन्छ भने। धेरै दाइ आराम हुनुहुन्छ?
अनि ती यहाँ आएपछि त ढुक्क भयो, अब लानुहुन्छ, आनन्दै भएन सबैलाई।
त्यही बसे अन्त त्यसरी नै
त्यसरी नै बसे।
हात त लानुहुन्छ क्या?
पठै भएर
अस्ति नै लान नमिलेको हो,
हामीले झुटो बोलेर यहाँलाई दुःख दिएर अनि हामीलाई त मार्नु होला क्या फेरि।
अब शिकार भइसकेपछि अन्डाको लिन मिल्यो, तर।
हो नि त, शिकार भइसक्यो। हिजै लगे।
अब कति बस्छन् त नि ती?
त्यो थाहा हुन्न अहिले भन्नु मिलेन।
अब अनुसन्धान गरेर पठाइदिनुहुन्छ होला नि।
पठाएर राखेर नि उहाँ प्यार्ने हो र है।
सही हो,
उसले त मलाई सधैँभरि राख्दिनँ है भनेको।
हामीले यति उति भन्न मिलेन क्या।
ल
के भनेर भनिदिनु भयो?
सर्प उद्धार गर्ने मान्छे आहान, त्यतातिर सबैलाई सोरेर ल्याउनुहोस् हेर्नलाई, हेर्न त इच्छा छ नि त। अझ उ त सम्झनाहरूलाई पनि बनाइदिनु पऱ्यो।
अब सर्प उद्धारकर्ता पोखराबाट चाहिँ आर्सन आउँदै हुनुहुन्छ। त्यसपछि यहाँ स्याङ्जा डिभिजन वन कार्यालयबाट पनि यहाँ सरहरू आउनुभएको छ। केही बेरमा अब सर्प त्यहीँ बसिराखेको ठाउँमा गएर सर्पलाई चाहिँ यहाँबाट उद्धार गरेर स्याङ्जाबाट, यो स्याङ्जा फेदी खोलाबाट चाहिँ उद्धार गरेर जहाँ यो सर्प विगत 8-9 दिनदेखि बसिरहेको थियो यहाँबाट चाहिँ यसलाई डिभिजन वन कार्यालय स्याङ्जामा बुझाउने भन्ने कुरा छ। अब उहाँहरू आउँदै हुनुहुन्छ पोखराबाट। तपाईँहरू नि भनेपछि सर्प हेरेर जाने हो?
सर्प हेर्न पर्यो नि अब।
उद्धार कसरी गर्नुहुँदो रहेछ हेरेर जाने हो कि आज होइन।
अब हामीलाई यहाँ हिँड्न नि डर छ, त्यति लैदिनु भयो भने ढुक्क होला देखेपछि।
सर्प लएपछि त आनन्द भयो।
आनन्द भयो, हिँड्न पर्यो जति दिन राति।
10 दिनदेखि यहाँ आएर बसेको सर्पलाई आज चाहिँ उद्धार कार्य एकछिनमा गरिँदैछ। अब यहाँ पोखराबाट चाहिँ आउँदै हुनुहुन्छ सर्प उद्धारकर्ता। अब सर्प गएपछि फेरि ढुक्क होइन काकी?
एकदम आनन्द। हिजो रातसम्म डराइरहेको थियौँ, त्यो बाटो हिँड्न पनि डर भएर कतिजनाहरू हाम्रो घरनिर बसेर त्यहाँ एकछिन विश्राम गरेर त्यहाँसम्म पुऱ्याइदिनु न, उकाला चौतारामाथि कटाइदिनु न भन्ने मान्छेहरू पनि थिए।
जाम कि नजाम, जाम कि नजाम।
तिनीहरूको लागि चाहिँ मन ढुक्क हुने भयो आज सर्प समातेर लगेपछि। ल।
सही हो। यो चौतारी पनि एकदम जतासुकै चिनियो है, नेपाल अधिराज्यभर सबैले अब यो उकालोको चौतारी भन्ने चिन्नुभयो सबैजनाले। खहरे रहेछ यो फेदी खोलामा एउटा गाउँ माथि ठुलो गाउँ रहेछ भन्ने पनि सबैजनाले चिन्नुभयो। अबको केही बेरमा ढिला नगरिकन हामी सिधै अब सर्प उद्धार गर्नतर्फ लाग्दैछौँ र के कस्तो हुन्छ भिडियोमा म सबै देखाउँछु तपाईँहरूलाई। आज उद्धार गरेर सर्प लैसकेपछि सायद यसपछि सर्पको भिडियो आउँदैन होला, यही नै लास्ट भिडियो होला सर्प सम्बन्धी भिडियो।
हेर्न मन लाग्ने आउनु।
फेरि अर्को सर्प नआउने जेलसम्म भनौँ न, अर्को सर्प नआओस्, त्यसरी दुःख नदियोस् हाम्रो गाउँतिर, यतातिर आएर नबसोस्। तर यो ठाउँ चाहिँ उसलाई प्यारो लागेको रहेछ, राम्रो लागेको रहेछ, यो सुइटेबल रहेछ उसको लागि यो लोकेसन, त्यही भएर आएर बसेको होला आजसम्म। अब आज चाहिँ जसरी पनि यो सर्पलाई उद्धार गरेर लगिँदैछ। हेरौँ अब अगाडि के हुन्छ है। किङ कोब्रा राजगोमन सर्प बसेको जग्गा चाहिँ तपाईँकै होइन त?
हामीहरूकै पर्छ, हामीहरूको दाजुभाइको पर्छ। खास गरेर जग्गा जिजङको हो।
ए, बाटो जाने हो भने त तपाईँहरूले प्रयोग गर्ने
अब हामीहरू त दाजुभाइ, अब बाटो त सबैले प्रयोग गर्ने यहीँबाट हो।
हजुर।
हामीलाई ठुलो चिन्ता थियो, अब यो फेरि दोबारा आएर बस्थिएछ। हिजो त्यहाँ बिथलेका थिए, आएर बस्थिएछ। अब चाहिँ त्यो
हिजो गएको थियो, आज फेरि आएर बस्यो, ठिक भयो क्या।
बस्यो। अब आँखाको सामुन्ने त्यसलाई लिएर गएको देख्न पाएदेखि बल्ल हामीलाई ढुक्क अनि आउन जान सकिन्थ्यो भन्ने मेरो सोचना छ।
हो, नत्र तपाईँहरू त घाँस पनि काट्नु भएको थिएन है यतातिर।
अहिले त आएकै छैन, तलबाट गएर उँधो उँधो घाँस काट्ने गरेको छ त्यहाँ। अहिले यहाँबाट त च्याप्पै हिँडेकै छैन।
अब केही बेरमा यसलाई चाहिँ लिएर गएपछि अनि बल्ल आफ्नै आँखाले देखेपछि
आँखाले देखेपछि अरू चाहिँ भए पनि नदेखेका चिजको त त्यति ऊ भएन नि।
यो
अब यो छैन भन्ने चाहिँ हुने भयो, भएर भएपछि ढुक्क भयो।
पोखराबाट आइसक्नु भयो होइन, कहाँ आउनुभएको छ अरे?
हजुर, आइसक्नु भयो, यहाँनिर उकालो लागिसक्नु भएको छ, अब आइहाल्नु।
ए, तपाईँले सुन्नुभएको थियो सर्प थियो भन्ने, हेर्न चाहिँ जानुभएको छैन अहिलेसम्म? अनि 10 दिन भइसक्यो त आएर हेर्नु भएन एकचोटि नि।
आजै हो।
ए, अब हेर्नुभएको छैन, अब हेर्ने हो बल्ल।
हो।
राजगोमन भन्ने सर्प सुन्नुभएको थियो पहिला? सर्प सुन्नुभएको थियो नाम?
घोडाले खाएको पानी खाने, तरकारी खाने,
थाहा छैन मलाई।
ठिक छ ल।
सर्प बसेकोमा घर बनाउने।
सिरियस हुनै जान्दिनँ क्या म हाँसिरहने
अरे अब यहाँ हाम्रा जितु काकालाई घडेरी हुने भयो।
सर्प बसेको ठाउँ घर बनाउने भन्छन् होइन?
हाम्रो ठुला काकाले घर बनाउनु हुन्छ होला क्या यहाँ।
यहाँ चाहिँ पोखराबाट अहिले सर्प उद्धारकर्ताहरू आउनुभएको छ। त्यसमा चाहिँ अब मैले चिनेको त उहाँ मात्रै हुनुहुन्छ, आर्सन ब्रो, आर्सन छेत्री होइन? ए, तपाईँहरूलाई अनि डिएफओले फोन गर्नुभयो स्याङ्जाबाट।
हजुर हजुर हजुर,
अनि यहाँ को को आउनुभएको छ तपाईँहरू?
हामी यति नै हो हामी अब।
टिम नै हो एउटै?
हजुर, टिम जस्तै।
ओके।
उहाँ चाहिँ हाम्रो टिममा हुनुहुन्छ कि
ए, अनि उहाँहरू को हुनुहुन्छ?
उहाँहरू मेरो काम खिच्न लानुभएको,
ए, भन्नाले उहाँहरू पोखरामा हुनुहुन्छ कि?
अहिले चाहिँ पोखरामा हुनुहुन्छ।
ओके, उहाँहरूसँग त के कुराकानी गर्ने भएर जस उहाँहरू पनि जस तपाईँहरूसँग रिलेटेड हुनुहुन्छ।
हजुर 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 हजुर।
Okay, welcome to our village.
Thank you. Thank you.
नमस्ते।
Namaste.
Where are from?
Iran.
Iran.
Yeah.
Okay, so
Just connected with him that he's a snake rescuer, so we came to see.
okay okay, you just like to have a look on this only?
Yeah.
That's all.
That's all.
यसो रेस्ट गर, म थाकिएँ धेरै, म त फेरि हिँड्नै सक्दिनँ धेरै, त्यही त पानी पनि छैन।
हुन्छ, बस्नुहोस् बस्नुहोस् ल। म चाहिँ हुनुहुन्छ नि त। ठिक छ ल ल ल।
जिन्दगीभरि बल्ल देखेको।
बल्ल देख्नुभयो नि होइन?
फर्स्ट टाइम? हजुर।
अनि यो सर्प देखिने भनेको यस्तो यो भालेपोथी मिल्ने बेलामा, गुड बनाउने बेलामा देखिने सर्प हो क्या, अरू बेला यत्तिकै देखिँदैन।
ए,
अनि त्यही भएर यो सर्पले अहिलेसम्म यो गाउँमा त कति पाउँछ कति पाउँछ यो ठाउँमा स्याङ्जा एरियामा। तपाईँहरूलाई अहिलेसम्म यस्तो गोमन सर्पले टोकेर मान्छे मऱ्यो भने सुन्नु छैन नि होइन? न त देख्नुभएको थियो न त के अरे मान्छे मरेको सुन्नुभएको थियो। यो चाहिँ किन हुन्छ भन्दाखेरि यो चाहिँ एकदमै बुद्धिमानी सर्प हो के।
रहेछ त्यो त
यसले झ्याप्प मान्छेलाई कहिले टोक्दै टोक्दैन। यसले नेपालमा अहिलेसम्म टोकेको भनेको चाहिँ हामी जस्तो चलाउने मान्छेलाई मात्रै टोकेको हो। पहिला चाहिँ धेरै वर्ष अगाडि एकजना मान्छेलाई टोक्यो, हामी जस्तो रेस्क्यु गर्ने मान्छेलाई चलाउँदाखेरि टोक्यो, उहाँ बित्नुभयो। सेकेन्ड मान्छे म थिएँ, मलाई टोक्यो तर म बाँचेँ। किन भन्दाखेरि यसको विष त मान्छेलाई मार्नलाई बनेको होइन, यसको विष बनेको भनेको चाहिँ शिकार गर्नलाई बनेको हो क्या, आफ्नो सेफ्टीको लागि बनेको। यसलाई चलाउनु जिस्काउनु गएन भने यसले केही पनि गर्दैन। हजुरहरूले अब त्यो चलाउनु जिस्काउनु नगरिदिनु भएको भए आफ्नो ठाउँमा बस्थ्यो अनि त्यो आफ्नो काम सकिसकेपछि जान्थ्यो। अब यस्तो गर्नु पर्थेन के अरे। अब हामीहरू नि आउँदैन भनेर पहिल्यैबाट भनिराखेको। यहाँ त के अरे झापाबाट मोरङबाट मान्छेहरू बोलाउने कुराहरू भइसक्यो रहेछ।
हङ्गामा मच्चियो क्या यहाँ त, हङ्गामा मच्चियो।
त्यस्तो सकेसम्म नगरेको राम्रो थियो।
राम्रो भयो नि, बुझ्दैनन् के, डराए सबै होइन,
मैले त्यही भनेको
अब के अरे दोस्रो घटना अस्ति भर्खरै भएको थियो, दुई दिन अगाडि हेटौडामा यही सर्पलाई चलाउँदा चलाउँदा त्यो मान्छेहरूले राम्रोसँग जानेन, उसको खुट्टामा टोक्यो, बाउ छोराले रेस्क्यु गर्छ हेटौडामा।
त्यही भएर।
अनि अहिले हस्पिटलमा हुनुहुन्छ।
अहिले हस्पिटलमा हुनुहुँदैछ?
जे होस् उहाँ पनि यसले टोकिहाल्यो भने मान्छे 3 देखि 15वटा मान्छेको ज्यान जान्छ, तर झ्याप्प टोक्दैन। त्यो हो कि यसको खुबी भनेको। अनि टोकिसकेपछि नै विष छोड्दैन यसले। मलाई यो औँलामा टोक्यो तर विष छोडेन, म बाँचेँ। अस्तिको मान्छेलाई पनि हरेक वर्ष एउटा दुईवटा यस्तो गुड भएको भनेको चाहिँ हरेक वर्ष थाहा हुन्छ होइन।
होइन, पहिला पहिला नै हामीहरू आएर हेरिराखेको। यो वर्ष चाहिँ अब त्यस्तो केही पनि नगरौँ भनेर हाम्रो उता अन्त अन्त धेरैजना रेस्क्युरहरूले यस्तै यस्तै हावा कामहरू गरे, गुडबाट उठाएर लिएर गइदियो। त्यही भएर चाहिँ यस्तो हामी पोखरामा नगरौँ, सकेसम्म जोगाऊँ भनेर चाहिँ हामीहरू जोगाउन लागेको थियौँ के अरे। तर अब सबैजना एउटै पनि हुँदैन।
जोगाउनै दिनु भएन, यो अन्डै लगेर लिएर जानुभयो। हिजो ऊको एउटा त्यहाँ फुटाल्नु भएछ ऊ, अनि अरू लिएर जानुभयो पोको पारेर। मान्छे गएर अब स्याङ्जामा बस्नुभयो। अब
होइन, एकदम राम्रो भयो। त्यत्तिको त्यो बुझ नभएको मान्छेलाई त, बुझ्न नसक्ने मान्छेलाई लगेको राम्रो। अझ म भएको भए पिट्थेँ पनि, अनि त्यसले झ्याउ हुन्छ फेरि। त्यही भएर सबै चिज चाहिन्छ। सबभन्दा के अरे खतरनाक चिज के हो जस्तो लाग्छ तपाईँलाई?
अब सोच्दा त सबै खतरनाक भन्नुहुन्छ। अब
जनावरहरू केही पनि जनावरहरूसँग केही पनि डराउनु पर्दैन। मान्छे हो सबभन्दा खतरनाक भनेको, सबभन्दा पापी भनेको, सबभन्दा विषालु भनेको, बुझ्नुभयो?
हो, सबभन्दा खराब मान्छे राक्षसै मान्छे हो वास्तवमा भन्ने नि हो, हामी हो के मान्छे होइन।
राक्षस भनेको मान्छे हो। यो बसिरहेको जङ्गलमा भइरहेको सर्पलाई कसैले चलाउँछन्?
हामी चाहिँ एकदम काम नलाउने, एकदम नबुझ्ने अचेतन प्राणी हामी रहेछौँ के, उचेतन प्राणी।
अनि हो, अनि एकदम उसो,
उसले हजारजना मान्छे आइसक्यो होला नि, कतिले सेल्फी खिच्यान्, कतिले त्यहाँ टिकटक बनाउन्, त्यो कति चेतनशील प्राणी रहेछ भने त अहिले प्रमाणित हुँदैछ के।
अनि हो नि, हो।
हामी अचेतन प्राणी एकदम, हामी पापी एकदम अधर्मी रहेछौँ के।
त्यही भएर अब सकेसम्म नलगाउँ, हजुरलाई थाहा छैन भनेर त्यत्रो उहाँदेखि।
अब मान्नुहुन्न के, यहाँको गाउँ समाजै मान्नु भएन के।
अब मैले त एउटा लिएर गएँ
अब हजुरले लानु भयो भने नि यो सर्प मारिदिन्छन् ढुक्क हो।
होइन, मैले त यो सर्प लिएर गइदिन्छु होइन, मार्दिनँ मैले नि मार्ने होइन, यसलाई मैले लिएर गइदिन्छु
त्यो बरु हामीलाई मार्नु चाहिँ छैन के, यहाँ मार्नेसम्म चाहिँ छ के। यो हजुरहरूले छोडेर जानुभयो भने यो सर्प मर्छ, ढुक्क मारिदिन्छन् यो
त्यो अन्डा उठाएर लगेपछि त कसैले मारिदिन्छ होला बरु यसलाई।
होइन, मैले यसलाई
सर्प।
मारेको देखायो भन्दा लगेर उतारेर राम्रो हुन्छ।
लिएर गएँ भने पनि यसको त भाले पोथी नभइकन त यो पोथी यत्तिकै अन्डा कराउन बसेको होइन होला यहाँ त। अनि एउटा मात्र भाले त छैन होला, अरू पनि त्यसको जोडीहरू छ होला। एउटा यो भाले पोथी मिल्ने बेलामा एउटा पोथीको पछाडि तिनवटासम्म भाले लागिरहेको हुन्छ, दुईवटा भाले भाले लड्छन् सुरुमा, अनि जुन चाहिँ भाले जित्यो अनि त्यसपछि त्यो पोथी त्यसको हुन्छ। त्यस्तो हो कि भन्छ त यहाँ अरू पनि छ, यहाँ एउटा मात्र होइन क्या। तपाईँहरूले नदेख्नु भएको, त्यो मान्छेको वरिपरि नआएको, यो चाहिँ झुक्किएर मान्छे जङ्गल गइराख्ने बेलामा देखेको कुरा हो, नत्र त जे भए पनि यो हाम्रो लागि जङ्गल नै हो, सर्प हिँड्ने ठाउँ हो यो।
जङ्गल होइन नि त यो, फेरि पाखो भयो, घाँस काट्ने पाखो होइन। हो त, सर्प।
ल जाऊँ न त, म देखाइदिनु कहाँनिर हो।
अब चाहिँ आर्सन छेत्रीसहित अब टिम सबैजना चाहिँ यो सर्प रेस्क्यु गर्नको लागि भनेर अगाडि जाँदैछौँ। हेरौँ,
यस्तो ठाउँमा त अनि सर्प समातेर कसरी ल्याउनु त नि?
तलबाट बरु सिधा यता लेफ्ट हान्न मिल्छ।
होइन, जुत्तै चिप्लो छ यार,
अहिले त मान्छे हिँड्ने हिँड्ने बाटो बनाए, पहिला त फर्स्ट दिनमा त यहाँ त इम्पोसिबल थियो हिँड्न पनि। त्यही भनेको त
चप्पल त जुत्ता डेन्जर चिप्लो छैन यो त।
हो, एकदम स्लिपरी छ कि हिँड्न पनि। आउच हो, भएकै ठाउँतिर आइपुगेछौँ है हामी अहिले चाहिँ। अब क्यामेरा लगाएको थियो कि पछि तपाईँहरूलाई देख्नुभयो पहिला, त्यहीँ थियौँ आएछौँ है, त्यहीँ छ अहिले।
सर्प त धेरै ठुलो होला जस्तो लागेको, सानो रहेछ।
फोटोमा हेर्दा ठुलो जस्तो लाग्थ्यो है।
भिडियो फोटोमा हेर्दा ठुलो जस्तो लाग्थ्यो मलाई त।
त्यही त,
होइन, म त्यसलाई त्यहीँ रेस्क्यु गरिदिन्छु, सानो रहेछ।
त्यहाँ छ उतापट्टि।
हजुर, ब्याग यो उसमा हालौँ ल, यो स्टिकवाला। के गर्ने भन्दाखेरि दाइ, म सर्पलाई पुच्छरसम्म त उतार्छु, तपाईँले हुक थाप्नु, ए यो ब्याग थाप्नु, अनि त्यसो डाइरेक्ट ब्यागभित्र हालेर पोको बटारिदिनु क्या।
डाइरेक्ट हाल्नु।
खैदिनु त त्यसो हेर्नु है के गर्ने भनेर। यस्तो गरेर बस्नु तपाईँ, छिराइदिन्छु, त्यो छिरिसकेपछि तपाईँले यतिकै यस्तो गरेर बटारिदिनु क्या है। खै त यो खोल्दैन।
काट्ने चिज छ कि हजुरहरूसँग?
काट्ने त आसी छ।
No.
आसी छ है।
You can see it?
भयो भयो।
Yeah, you may have a look from down. Yeah.
होला है।
मान्छे त लास्टै धेरै जम्मा भइसक्नु है। भिडियो चाहिँ बनाऊ।
ल ल, सबजना शान्त बस्नु है।
ल
ब्याग दिन्छ मलाई। गयो तल। तल कहाँ, तल के छ ठाउँ?
तल त बाटो छ,
जान मिल्छ? ब्याग ल्याउनु चाहिँ।
उताबाट लेफ्ट साइडतिरबाट झर्न मिल्छ होला। सर्पै गयो तलपट्टि।
हजुर, ब्याग यो उसमा हालौँ ल, यो स्टिकवाला। के गर्ने भन्दाखेरि दाइ, म सर्पलाई पुच्छर समातेर उचाल्छु, तपाईँले हुक थाप्नु, ए यो ब्याग थाप्नु, अनि त्यसो डाइरेक्ट ब्यागभित्र हालेर पोका बटारिदिनु क्या।
डाइरेक्ट हाल्न मिल्छ।
खै त के अरे हेर्न के गर्ने भन्दाखेरि चाहिँ यस्तो गरेर बस्नु, तपाईँ छिराइदिन्छु, त्यो छिरिसकेपछि तपाईँले यत्तिकै यस्तो गरेर बटारिदिनु क्या है।
खोलेर उस गर्नु एकदम सेफ है।
खै त यो
दुवैजना त्यहीँ जानुहुन्छ होइन हजुर? यो खुलेन, काट्ने चिज छ कि हजुरहरूसँग?
खोल्दैन।
उता भाग्छ कि पहिला ख्याल गर्नु, हुकले समाउनु पर्यो। पुच्छर समाउनु भन्दा पनि
एकैछिन यो उस गरौँ मैले।
भयो भयो, आसी आसी आयो।
ए ल,
Don't forget to record with your glasses, bro.
Yeah okay, stick दिनु त मलाई।
उता भाग्ने ठाउँ छ।
ल ल, सबजना शान्त बस्दिनु है।
एकैछिन हल्ला नगर्नु। हुकले समातेपछि हुकले भन्नु यसले समाऊ, उता भाग्न भएन, स्वाट्टै चलाएपछि स्वाट्टै हो भने त गयो त।
के
हुकले समाएपछि त जान्न। यत्तिकै छिराइदियो भने हुन्छ।
त्यो उनीहरूले रेकर्ड गरेको चस्मामा जुन भिडियो रेकर्ड भएको थियो त्यसमा चाहिँ ठ्याक्क त्यो सर्प समात्ने भनेर लिएर आएको त्यो ब्यागमा हाल्ने बेलासम्मको मात्र रहेछ, त्यहाँभन्दा अगाडिको चाहिँ रेकर्ड नभएको रहेछ। यो फेरि अर्को फुटेज मैले एउटा हाम्रै गाउँकै भाइले बनाएको फुटेजलाई मैले उसँग मागेर फेरि यसमा एड गरेको छु। यसमा तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ। अब उनीहरू चाहिँ सर्प समात्नको लागि चाहिँ एकदम रेडी अवस्थामा छन्। उनीहरू कुरा गरेर कसरी के समात्ने भनेर यहाँबाट समातेर उता लेफ्ट साइडतिर लिएर गयो भने चाहिँ त्यहाँबाट निकाल्न सजिलो हुन्छ भनेर माथिबाट तल लिएर गएको। तर उनीहरू पनि लोकेसनको बारेमा त्यति फ्यामिलियर नभएको हुनाले अनि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ। अब आनन्द हेर्नुहोस्, यहाँबाट जुम गरेर खिचिराखिएको छ। अब खिचिराखिएको छ, उनीहरू सर्पसँग लड्दैछन्। जे होस् दुईचोटि उसले यतातिर टोक्न प्रयास गरेको छ। अब यो थर्ड एटेम्पमा चाहिँ ठ्याक्कै पछाडि फर्केर तल गइदियो सर्प। तल गइदिएपछि ल पर्यो फर्साद। ल हेर्नु है, यसरी सर्प चाहिँ एस्केप भयो। सर्पलाई चाहिँ रेस्क्यु गर्नुको साटो सर्प गयो। यसमा चाहिँ सर्प एकदम बाठो भइदियो र सर्प गइदियो। अब आउँदिन भयो, मेरो गुण पनि डेस्ट्रोय गरिसक्यो भन्ने टाइपको भयो कि।
हरायो, कता गयो कता गयो अब यहाँ समाउने क्रममा चाहिँ ठ्याक्क यो ओह्रालोतर्फ गइदियो। कता गयो अहिले सर्पको खोजी कार्य भइरहेको छ है। सर्पै हरायो यतातिर होइन, कहाँ तिमी गयो भने ठ्याक्कै थाहा भएन। यतै छ कि अब अन्त गयो कि थाहै भएन। त्यही भनेको त फेरि आएर बस्न पनि सक्छ यहाँ। सर्प तलै भागेर गयो अरे, कतापट्टि गयो।
अप्ठ्यारो बाटो लान क्या तपाईँहरूले, यहाँबाट सजिलो रहेछ, फेरि जानु छ नि त।
यता झन् सजिलो हजुरहरू यताबाट जान पर्ने रहेछ क्या मेरो।
थाहा भएन नि त हामीलाई त, यताबाट गएको सजिलो रहेछ।
यो टाढा त गएको छैन होला ब्रो तल है, टाढा त गएको छैन होला कि तर।
भएन होला नि। फेरि ओह्रालोमा एकदम चाँडो हुन्छ यिनीहरू।
अँ
ठाउँ पनि त्यस्तो साँघुरो ठाउँ। ए
त्यही भनेको त नि।
कहाँ गयो त नि त्यो?
अर्जुन
अब भेटिने भाइ,
अब आफै आयो भने आयो। अँ यस्तो भयो भने त झन् झन् हुन्छ। हजुर।
फेरि नआउन पनि सक्छ।
अँ
अब यसको गुड पनि छैन, यसलाई सबैजना जाँदै जिस्काउँदै गर्ने, यस्तो गर्दाखेरि यो डराएर अब नआउनु पनि सक्छ।
अँ
बाइचान्स फेरि आइहालेछ भने फेरि हामी आउँछौँ।
यतैबाट जाऊँ न त।
अँ अघि कोतारे कि ठाउँ एकदम अप्ठ्यारो भयो, सकेसम्म हामी च्याप्दैनौँ कि कहिले पनि, एकदम अप्ठ्यारो हुन्छ कि तिनीहरूलाई, त्यही भएर तानेर त्यहीँनिर ब्यागमा हाल्नु मिल्छ कि भनेर हो के अरे।
हजुर। अँ
अब अर्को पालि फेरि आयो भने च्यापेरै माथि लिएर जानुपर्छ।
त्यसो भए त अब यहाँ चाहिँ यदि देखियो भने फेरि कन्ट्याक्ट गर्ने त्यही ठाउँमा होइन?
हजुर हजुर, मेरो विचारमा चाहिँ नआउनु पनि सक्छ।
अँ
गुडको त्यहाँको फालिदियो हुन्छ त्यो अन्डा नभएपछि त्यसपछि आउँदैन।
हजुर,
यो यस्तो राम्रो एरिया रहेछ।
यतैबाट माथिबाट आउनु न, यहाँबाट सजिलो छ।
अँ त पहिला यता लानुपर्ने थियो कि यता लगेको सजिलो रहेछ, यतातिर ठाउँ देखिन्थ्यो मान्छेहरू भागो भने चाहिँ एकजना तल बसिन्थ्यो,
उता भएको थियो चौतारातिर फेरि है।
अँ
एकजना तल बसिन्छ। त्यो ठाउँको पहिला भिजिट गर्नुपर्ने रहेछ कि हामीले। उहाँ अप्ठ्यारो लानु सिधै ओह्रालो छ जस्तो लाग्यो मलाई।
त झन् है।
ओह्रालोमा फेरि त यति स्पिड हुन्छ त्यो।
भेटाउनै सकिन्न।
अँ
अब अर्को पालि यहीँ तल झारेर रेस्क्यु गर्नु पऱ्यो यहाँनिर।
अँ
ओके, मलाई त यहीँभित्र छ जस्तो लाग्थ्यो के अरे,
अब के गर्ने त, अब आजलाई चाहिँ अब यो कहाँ भयो गयो होइन,
मेरो विचारमा त यहीँ हामी भागे जस्तो लाग्थ्यो, यहाँबाट तल गएको त मैले थाहा पाइनँ।
त्यही त। खै त्यही त ब्रोले के अरे एकजनाले उता हुनुहुन्छ।
कसले देख्नुभयो रहेछ? सानो थियो सर्प त। अस्ति हामीले रेस्क्युहरू गर्दा धेरै सानो
सुसुक्क
जाम जमिनमा।
टोक्न किन्न आउने हो र त्यो यहाँ त्यो खोस्मेर फालिदिए हुन्छ अहिले। त्यो अन्डा नभएपछि खोस्मेर फालिदिएपछि आँसु आउँछ।
हजुर, गल्ली रित्तायो। ए डन्डी त रित्तै त हुन्छ नि। यस्तो हो, सर्प यही सम्म ठाउँमा पनि समात्दाखेरि टोक्न आउनु थाल्यो भने पुच्छर छोडिदिनुपर्छ। त्यो भाग्न लागेको बेलामा पुच्छर समात्ने हो, बुझ्नुभयो नि? त्यस्तो गर्ने हो। ठाउँ एकदम सानो अनि साँघुरो भएर चाहिँ त्यो सर्प चिप्लिहाल्यो क्या। अँ टोक्न आयो मलाई सुरुको चोटि टोक्न आउँदाखेरि मैले पुच्छर समातेँ, फेरि हातमा आयो, फेरि त्यसलाई झोलामा हाल्न लागेको बेलामा अब यति सानो ठाउँ छ, एउटा हातमा पुच्छर र एउटा हातमा डन्डी छ, झोलामा हाल्न लाग्दाखेरि चाहिँ त्यो झोलाले देखिन्न नि त झ्याप्प, त्यही भएर मैले पुच्छर छोडिदिएको थिएँ। अनि त्यो त्यही मौका छोपेर भागिहाल्यो। डराउनु पर्दैन, यो सर्पले यत्तिकै मान्छेलाई कहिले नि केही पनि गर्दैन। अब यसको गुड पनि भत्कियो, ठाउँमा गएर मान्छे समात्न नि गयो होइन, यसको ठाउँमा गएर मान्छे समात्न नि गयो, म गएँ अघि भर्खरै। त्यही भएको भएर चाहिँ अब यो सर्प डराएर नआउन पनि सक्छ। अब हिजो पनि नआउनु पर्ने हो, यसलाई गुड छ जस्तो लागेर आयो यो होइन। अब चाहिँ यसलाई चलाउन जिस्काउने गऱ्यो, गुड पनि देखेन यसले। अब हामीले कति ठाउँमा रेस्क्यु गर्ने बेलामा यहाँ जस्तै नबुझ्दाखेरि, मान्छेहरू नबुझ्दाखेरि, मान्छेहरूले उस गर्दाखेरि के अरे सर्पलाई भगाइदिइसकेपछि त्यो कहिले नै आएन होइन, त्यो ठाउँ पुरै भत्केको भएर क्या। अब यहाँ पनि त्यस्तै हुनु पनि सक्छ। अब फेरि यसलाई माया लाएर फेरि यसको अन्डा खोज्दै आयो भने चाहिँ मलाई फोन गर्नु। अब हामीले सुरुमा तल कतिको सम्म ठाउँहरू छ, के कस्तो छ, भिरालो छ के छ ख्याल गरेन हामीले। अब देखियो भर्खरै होइन, भोलि फेरि आएछ भने फोन गर्नु।
अब त्यो हामी मुनि नै ट्र्याप लगाएर राख्छौँ, अनि सर्पलाई सकेसम्म माथिबाट तल मुनि नै पठाउने। त्यो भित्र अप्ठ्यारो ठाउँमा रेस्क्यु गर्न एकदमै रिस्की हुन्छ, कि मलाई टोक्छ कि अरूलाई टोक्छ, त्यस्तो हुन्छ। त्यही भएर अब सकेसम्म भोलि पर्सितिर नआउनु पनि सक्छ। आइहालेछ भने फोन गर्नु, तलै पहिला सुरु ट्र्याप बनाएर अनि तलै पठाएर तलै रेस्क्यु गर्नुपर्छ। अनि तपाईँहरूलाई थाहा छ यो ठाउँको बारेमा भन्नु भएन केही पनि?
हो त नि, आउनु बित्तिकै लिएर जानुभयो, यस्तो यस्तो ठाउँ भनेर व्यवस्था गरेर लानु पर्ने।
तल
सजिलो ठाउँ रहेछ यताबाट, अनि माथिबाट लगेपछि हामी त पुरै ओह्रालो
फेरि माथिबाट लिएर जानुभयो क्या, यहाँबाट लान ठिक हुन्थ्यो कि
यहाँबाट लानु ठिक हुँदो रहेछ नि त।
तानेर फेरि
अनि
यहाँबाट जान ठिक थियो फेरि माथिबाट जानु।
समातेर तानेर माथि लानुपर्छ नि सोध्छु क्या, पुरै
हो त नि,
हजुर
भिरालो छ, यताबाट आउने भन्ने सोध्छु नि, यताबाट आएको सजिलो रहेछ नि त।
माथिबाट हो त नि।
सर्प, अब यो सर्पहरू फेरि जुन पनि सर्प भिरा के अरे घाँस भएको ठाउँमा स्पिड हुन्छ, त्यसमा झन् ओह्रालो भयो भने त सुपर फास्ट
के अब जान्छ बस्तीतिर?
जाँदैन, त्यो जङ्गलतिर गयो होला।
बस्तीमै जाँदो रहेछ, जान चाहिँ देखियो।
आयो भने भन्नु, जिस्काउने मार्ने काम कहिले नगर्नु। यो सर्पले यत्तिकै कहिले पनि केही गर्दैन, तर तपाईँहरू चलाउने जिस्काउने मार्न जानुभयो भने चाहिँ
अब घाँस जस्तै घाँस काट्न गयौँ भने हामी बाटा
घाँस दाउन गर्न ढुक्क जानु। त्यो एउटा ठाउँमा छ भने तपाईँ अर्को साइडमा गएर ढुक्क घाँस काटे नि हुन्छ, न त तपाईँ त्यही साइडमा जाँदै हुनुहुन्छ भने पनि मान्छेलाई देखेर त्यो आफ्नो बाटो जान्छ क्या, त्यो टोक्नलाई लखार्दै आउँदैन कि कहिले पनि। त्यस्तो एकदम बुद्धिमानी सर्प हो कि यो।
यदि झ्याप्प देख्नु भने उसले सुवा गरेर जानकारी गराउँछ कि ठाडो टाउको बनाएर
फर्किन्छ, जानकारी दिन्छ तपाईँहरूलाई, म यहाँ छु, यो एरियामा नआइज भन्छ। अब त्यसपछि पनि त्यो आफ्नो बाटो जान्छ डराएर, हामीभन्दा बढी त्यो डराएर हुन्छ हामीसँग। भागिहाल्यो, भाग्यो ठिकै भयो, आफ्नो वासस्थानमा छ, फेरि देखिहाल्यो भने भन्नु, म एनी टाइम जतिखेर पनि आएर लिएर गइदिन्छु। अबको पालि हामीलाई ठाउँ पनि कहाँनिरबाट रेस्क्यु गर्नुपर्छ भन्ने पनि थाहा भयो। अब यसरी डाइरेक्ट अब त्यो पालि अर्को पालि आउँदाखेरि चाहिँ हामी तलै पठाएर तलैबाट मजाले रेस्क्यु गर्छौँ हामीहरू।
अब बेला बेला यसो झिक्केर हेर्नु पर्ने यो डाँडाको। अब पहिला त सहिलो थियो हेर्नलाई, अहिले सबै त्यो पत्तिङ्गे कता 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 भएको, त्यसले गर्दा छ कि छैन छ कि छैन भनी आडा पुग्न पनि स्थिति आयो क्या।
त्यहाँनिर अन्डा छ कि छैन अहिले?
छैन, लिएर
एउटा पनि छैन?
अन्डा त छैन एउटा।
त्यहाँको
32वटा अन्डा
खोजेर हेर्नै सकिएन।
अब त्यहाँ बसेर त्यहाँको पत्पतिङ्गे यसो पन्साइदिएर गइदिनु त बस्दैन। त्यो अहिले जम्मा गरेको फेरि यसले
आफैले जम्मा गरेको।
कतै फेरि
अन्डा अझै फाल्नु छ क्या? कति दिन भयो?
कतिवटा अन्डा?
32वटा थियो।
32वटा?
गिला गिला थियो अरे।
हुने नै रहेछ।
थियो एउटा फुटाएको पनि हो कि, केही पनि थिएन, बच्चा बनेकै थिएन।
त्यतिखेर त लान्थेन नि, सर्प छ अन्डा छ भने त सर्प त्यही छोडिदिने हो कि लाने होइन, चलाउनु सिकाउने केही गर्ने होइन। हजुरको नम्बर हो?
होइन होइन, मैले टिपेको।
हजुर
बिचरा कसैले छोरीछोरी गर्न त कहाँ मार्न भन्छ।
अन्डा कोरोलेर बसिरहेको छ भने लानु मिलेन भन्ने कुरा मात्र हो क्या हाम्रो चाहिँ।
अब आज त्यही भयो, अब फेरि देखियो भने चाहिँ तपाईँलाई कन्ट्याक्ट गरेको हो।
हेर्न पाए हुन्थ्यो पहिला, झ्याप्पै जाँदा झ्याउ भयो क्या यता हेरेर।
हामी डाइरेक्ट अब माथिबाट गयो, माथिबाट जाँदाखेरि त्यो एरियामा माथि सर्प तानेर लिएर आउन गाह्रो भयो। सर्प खुट्टा चिप्लिन्छ, सर्प च्यापेको बेलामा हड्डी भाँचिन्छ सर्पको पनि। त्यही भएर हामीले यो कहिल्यै युज गर्दैनौँ क्या। एकदमै अप्ठ्यारो ठाउँमा यो युजै गर्नुपर्छ भने मात्रै युज गर्ने हो। अघि भर्खर डाइरेक्ट अब तलपट्टि भएको छ भन्ने जस्तो लागेको भयो त हामी त्यतिखेरै गर्नुपर्ने रहेछ क्या अरे। अब
कसले माथिबाट जाने भने कसले भन्यो फर्स्टमा?
समातेर क्या पुच्छरमा समातेर त तान्नु।
तपाईँ भन्नुभयो।
हल्का उसकै सहाराले तानियो कि हल्का जबरजस्ती तानियो भने उसले फर्किहाल्छ।
एकजना तल बसिन्थ्यो जस्तै हुन्थ्यो
केही भएन कि।
सातो मैले नेपालमा सबभन्दा बढी समातेको किङ कोब्रा म हो।
भिरालो छ नि सोध्छु।
108वटा किङ कोब्रा समातेको छु मैले अहिलेसम्म। योसँग 109वटा हुन्थ्यो। अब भाग्यो केही भएन, यो भोलि आउँछ फेरि। अब आउन सक्छ, नआउन पनि सक्छ फेरि।
नआए त केही भएन, आयो भने फेरि उता।
अब गाउँ वरिपरि डुलिरहेको छ, तपाईँको घर वरिपरि आएर बस्यो भने मलाई भन्नु, म तँ आइहाल्छु, हालेर गइदिन्छु।
ठिक छ ल।
अब मैले सर्पलाई मात्रै हेरेर भएन, तपाईँहरूको लागि पनि हेरेर भएन, मैले मेरो ज्यान पनि सुरुमा हेर्नु पर्यो होइन?
चाहियो नि बाबु, आफ्नो शरीर त बचाउनु पर्यो नि।
अब यसले टोकिहाल्यो भने म यहाँ त 3 देखि 15 जना ज्यान जान्छ यहाँदेखि।
त्यही भएर स्याहाँ स्याहाँ उ त भएका
म यो हिँड्न सक्दिनँ कि धेरै, त्यही भएर। अनि एकदम शरीर गर्मी छ मेरो, गर्मी ठाउँमा बस्न सक्दिनँ, त्यही भएर पसिना आउँछ कि। केही भएन, अब यति कुरा त बुझ्नुभयो कि सर्पले यत्तिकै केही पनि गर्न आउँदैन भनेर। त्यसलाई चलाउने त्यही नजिकै गइसकेपछि बल्ल त्यसले टाउको ठडाएको थियो क्या।
भन्दा नि नबुझ्नेलाई बुझाउनु पर्ने थियो।
नजिकै गएपछि टाउको ठडासी भाग्छ भन्ने हिसाबले त्यसलाई डन्डी लाएर यसो मेसो पार्न खोजिएको, भाग्न खोज्यो, फेरि समातेर तानेको, तानेर त्यो झोला हाल्न खोज्दाखेरि फेरि फुत्क्यो, फुत्केपछि तल मुन्टो लगाएर गइहाल्यो, तान्दाखेरि अब
बिरालो भयो क्या ठाउँ उताबाट त बिरालो यता बसेको ठ्याक्क सट्टै तल गरामा हाम फालेको क्या सर्प त त्यहाँ घडेलो।
होइन, यसलाई हामीले लिएर गएको भए अलिक टाढो लगेर अब कहाँ कहाँ लगेर छोडिन्थ्यो। यो आफ्नै वासस्थानमा गयो, राम्रो भयो एकदमै। अब फेरि देखिहालेछ भने भन्नु, अलिकति पर जङ्गल भएको ठाउँमा लगेर छोडिदिन्छु मैले, त्यति हो।
अनि यो अब जाने कहाँ हो नि, अब यो जान्छ कहाँ भने वासस्थान त वासस्थान भने
तपाईँले अब
अब देख्नुहुन्न क्या, अब तपाईँले देख्नै पाउनुहुन्न।
फुत्क्यो।
देख्नु भएछ भने एक दुईचोटि आएछ भने झुक्केर त्यही ठाउँमा आउँछ, नत्र तपाईँले देख्दै देख्नुहुन्न।
पुछरमा समाएको नि फुत्क्यो क्या,
अहिलेसम्म देख्नु भएको थियो?
देखिएको थिएन।
अनि त्यो अन्डा पर्दा मात्रै देखिने हो कि अरू बेला
अनि अब यो त्यो
उँधो
देख्नुहुन्न।
कोरल नआएको भएर त्यो गुड बस्न गुडमा कुर्ने भएको भएर मात्र हो त्यो देखिएको यो, नत्र अब तपाईँले जिन्दगी देख्छु भनेर पनि देख्न पाउनुहुन्न।
खरालो उँधो गएर पुछरमा समातेर झोलामा घुसार्ने बेलामा फुत्क्यो उँधो खरालो त्यो गरतिरबाट उता नियाला घरतिर गएको।
यो त देउताको ऊ जस्तो रहेछ क्या, त्यो देउतालाई बल्ल बल्ल देखियो भने जस्तो, धर्मलाई देखियो भने जस्तो
त्यही हो त नि, त्यो देउतै आएर बसेर छ नि।
भगवान्लाई कहिले देख्नुहुन्छ तपाईँले?
देखिन्न, त्यस्तै हुन्छ कि।
कार्ड छ, ल्याउनु मलाई
अनि यो मेरो कार्डहरू हो, अरूलाई बाँडिदिनु न।
आज चाहिँ अब सर्प उद्धार चाहिँ भएन है। सर्प उद्धार गर्न खोज्दा खोज्दा चाहिँ सर्प भागेर गयो। त्यहाँ सायद लोकेसनको डिफिकल्टी भयो अथवा सर्प डराएको थियो, के भयो, त्यसको एउटा रेकर्डिङ पनि सानो मैले क्लिप चाहिँ पठाइदिन भनेको छु। सायद त्यो रेकर्डिङ मिल्यो भने चाहिँ म तपाईँलाई पक्कै पनि यहाँ देखाउँछु। त्यसपछि आजलाई चाहिँ यति भयो। अब आज लाग्यो, कसैले यदि फोन गरेर देखेर फेरि बोलायो भने चाहिँ उनीहरू आउँछन् के अरे, नत्र चाहिँ अब कता गयो कता गयो।
आउँछ के मलाई त आउँछ।
आयो भने चाहिँ फोन गरेर बोलाउँदा हुन्छ।
टाढा दिदी निदाउनु भयो भिडियो हेर त भाइ।
दिदी चाहिँ यहाँ सर्प हेर्दा हेर्दा निदाउनु हुन्छ पुरै। ए आजलाई अब भने जस्तो भन दाइ, उनीहरू अब के फेल खाए होइन। म पनि अब बिहानबाट यहीँ बसिरहेको छु, अब झर्नु पऱ्यो, 2:17 भइसक्यो, यस्तै भयो। ल
मलाई सबजना शान्त बस्दैन है,
एकैछिन हल्ला नगर्नु।
हल्ला नगर्नु है, हल्ला नगर्नु है एकछिन।
तल कहाँ, तल के को ठाउँ
तल गरैछ।
जानु मिल्छ?